Hello everyone and welcome back to the channel. अब आज सुरु गर्छौँ हामी मल्टिपल एक्सेस कन्ट्रोल। खै त? ओके, सो आज सुरु गर्छौँ मल्टिपल एक्सेस कन्ट्रोल। त्यसभित्र नि एलोहाको थोरै कुरा गर्छौँ। सुरुमा त बुझौँ मल्टिपल एक्सेस कन्ट्रोल हो के है त। अब लेट्स चाहिँ मसित एउटा सेयर च्यानल छ अरे, यसमा चाहिँ डिफ्रेन्ट होस्टहरू छन् रे। यो सेयर च्यानल भएपछि के हुन्छ त? इच होस्टले जुनसुकै टाइममा पनि यो च्यानललाई एक्सेस गरेर कुनै रिसिभरसम्म डेटा पठाउन पाउँछन्, ठिक? सो यो होस्टले यो च्यानललाई एक्सेस गरेपछि मात्रै यसको कुनै एउटा रिसिभर होला, त्यहाँसम्म डेटा पुग्छ, होइन? अब what if यो होस्ट, यो होस्ट, यो होस्ट तिनटैले एकैचोटि त्यो च्यानललाई चाहिँ एक्सेस गर्यो भने के हुन्छ त? डेटा कोलिजन हुन्छ। हामीले अगाडि डिभाइसेस इन कम्प्युटर नेटवर्कमा पनि कोलिजन डोमेनको कुरा गरेको बेला त्यो कुरो गरेको थियो। सो यसले पनि डेटा पठायो, यसले पनि डेटा पठायो भने के हुने भयो त? डेटा कोलाइड हुने भयो। डेटा कोलाइड हुँदा के के हुन्छ त? मेनली रिसिभरले डेटा पाउँदैन, सेन्डरले एक्नोलेजमेन्ट पाउँदैन। सो सेन्डरले पठाएको डेटा रिसिभरसम्म पुग्यो पुगेन कसैलाई खबरै हुँदैन, होइन? सो त्यो वाला प्रब्लम आउने भयो। सो अब त्यो प्रब्लम हटाउनलाई चाहिँ के छ त? Media access control. Data link लेयरको एउटा इम्पोर्टेन्ट फिचर के छ त? Media access control. अब त्यो कसरी गरेर चाहिँ कोलिजन सकेसम्म कसरी घटाउन सकिन्छ, त्यो हेरौँ है त। सो मिडिया एक्सेस कन्ट्रोललाई पनि डिफ्रेन्ट प्रोटोकलको आधारमा चाहिँ क्याटेगोराइज गरेको छ। फर्स्टमा छ ऱ्यान्डम एक्सेस प्रोटोकल, अर्को कन्ट्रोल्ड एक्सेस प्रोटोकल र लास्टमा छ च्यानलाइज्ड प्रोटोकलहरू। सो यो प्रोटोकलहरू के के हुन्, हामी हेर्दै जान्छौँ। हामी सुरु गर्छौँ ऱ्यान्डम एक्सेस प्रोटोकलबाट। त्यसभित्र पनि के छ त? अलोहा भन्ने छ। यो सिएसएमए सिडी, सिएसएमए सिए यस पछाडिको भिडियोहरूमा आउँछ है त। सो एलोहा भनेको के हो, यसले कसरी काम गर्छ, कोलिजनलाई कसरी घटाउँछ, त्यो हेरौँ है त। सो एलोहाभित्र पनि दुईवटा, प्योर र स्लटेड एलोहा हुन्छन् र सिएसएमएभित्र पनि एउटा कोलिजन डिटेक्सनको लागि मेकानिजम हुन्छ, अर्को कोलिजन अभोइडेन्सको लागि। किनकि हामी यहाँ wired as well as wireless मिडियमको बारेमा कुरा गर्दैछौँ, त्यो पछि बुझ्दै जान्छौँ है त। अब यो के हो त? Protocol for handling collision in a system for shared communication network channel. So यो वायर्ड पनि हुन सक्यो, वायरलेस पनि हुन पायो है त। सो मैले अघि भनेको जस्तो कुरा यहाँनिर पनि छ। कुनै पनि सेयर्ड च्यानल छ, त्यहाँनिर हरेक डिभाइसले डेटा पठायो भने यहाँ कोलिजन हुने चान्सेस हुन्छ, कोलिजन हुन्छ नै। सो अब यसले के गर्छ त? Use to minimize collision. अब अलोहाभित्र दुईवटा कुरा थिए, एउटा प्योर छ, एउटा स्लटेड छ। हामीले एलोहा मात्रै भन्यौँ भने यसले हामीलाई प्योर एलोहा भनेर जनाउँछ है त, अलोहा एलोहा जे भए पनि। सो यसको लागि यो बुझ्नको लागि एउटा सिम्पल फ्लो चार्ट छ। हेर्दा धेरै कम्प्लेक्स देखिन्छ, तर यो हेर्दै जाउँ, वान बाई वान हेर्दा बुझिन्छ। यो फ्लो चार्ट बुझ्यो भने एलोहाले कसरी काम गर्दो रहेछ त्यो बुझिन्छ। प्योर एलोहा बुझिसकेपछि स्लटेड एलोहा केही पनि होइन है त। सुरुमा त हामी स्टार्ट गर्छौँ अभियसली। यसमा के हुन्छ त? एउटा लिमिटिङ फ्याक्टर हुन्छ। कतिचोटि चाहिँ एउटा च्यानलले ट्राई गर्ने त डेटा पठाउनलाई, होइन? एउटा लिमिटसम्म ट्राई गरिसकेपछि त है तेरिका नपुग्ने भएछ, नजाने भएछ, अब म एकछिन ट्राई गर्दिनँ भनेर छोड्नु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ एउटा लिमिट राख्ने है त। अनि त्यस पछाडि एउटा ब्याकअप फ्याक्टर हुन्छ। यो जिरो राख्नु के कारण त? सो जब ब्याकअप चाहिँ लिमिटसम्म पुग्छ, त्यति भएपछि त्यो सिस्टमले ब्याकअप गर्छ, म अहिले चाहिँ पठाउँदिनँ, एकछिन वेट गर्छु भनेर पर्खिन्छ, होइन? सो अब के गर्छ त? उसले त्यो च्यानलमा फ्रेम पठाइदिन्छ ऱ्यान्डमली है त। उसले चेन्ज पनि गर्दैन, केही पनि गर्दैन, कतिको बिजी छ त्यो च्यानल पनि थाहा छैन उसलाई, उसले सिधै फ्रेम पठाइदिन्छ। अब फ्रेम पठाएपछि के गर्छ त्यो सेन्डरले? वेट गर्छ। कति? ट्वाइस अफ टिपी। टिपी भनेको प्रोपागेसन डिले। प्रोपागेसन डिले भनेको मैले प्रिभियस भिडियोहरूमा पनि कुरा गराएको थिएँ। के हो त? सेन्डरले जब डेटा पठाउँछ, त्यो पठाएको टाइमदेखि त्यो रिसिभरसम्म पुग्ने टाइमसम्मको टाइम फ्रेमलाई चाहिँ के भनिन्छ हामीले? Propagation delay. अब यहाँ ट्वाइस किन वेट गर्नु पर्छ त? सुरुमा फ्रेम सोर्सबाट डेस्टिनेसन पुग्नु पऱ्यो र एक्नोलेजमेन्ट फर्किन पनि त त्यति टाइम लाग्छ नि त। सो त्यो दुईवटा टाइमलाई चाहिँ मल्टिप्लाई गरेर two times TP. So twice of TP चाहिँ वेट गर्छ त्यो सेन्डरले एक्नोलेजमेन्टको लागि। सो त्यति वेट गरिसकेपछि एक्नोलेजमेन्ट आयो भने सक्सेसफुल ट्रान्समिसन भयो भनेको रिसिभरले चाहिँ एक्नोलेज गर्यो उसको फ्रेमलाई भने सक्सेसफुल ट्रान्समिसन भयो भन्छ। ओके, नेक्स्ट फ्रेम पठाउनु पऱ्यो भने त्यसरी पठाउँछ। तर what if acknowledgement पाएन? एक्नोलेजमेन्ट पाएन भने के गर्छ त उसले? ब्याकअपको भ्यालु प्लस प्लस गरिदिन्छ, ब्याकअपको भ्यालु वान बढ्छ। त्यस पछाडि अब लिमिट रिच गर्यो कि गरेन त्यो चेक गर्छ। सो ब्याकअपको भ्यालु लिमिट रिच गर्यो भने के गर्ने त? हामी अबोर्ट गरिदिने त्यो मिसन अहिलेको लागि, त्यो फ्रेम पठाउने अहिलेको लागि अबोर्ट गर्ने, एकछिन पछाडि ट्राई गरौँला भनेर हुन्छ, होइन? तर what if limit reach गरेको छैन भने उसले फेरि टिडब्लु टाइम वेट गर्छ। सो टिडब्लु भनेको के हो त? टी टाइम्स टिपी भनेको प्रोपागेसन डिले। सो यति टाइम चाहिँ वेट गरिन्छ, जसमा टी चाहिँ एउटा ऱ्यान्डम नम्बर हो। अब यो ऱ्यान्डम नम्बर कसरी आउँछ त? जिरोदेखि two to the power n minus one। यो एन भनेको करेन्ट भ्याल्यु अफ ब्याकअप। यसको मिनिङ के हो बुझौँ है त। सो जब जब एनको भ्यालु इन्क्रिज गर्छ, सो ब्याकअपको भ्यालु जति इन्क्रिज इन्क्रिज गर्दै जान्छ, त्यति नै हामीसित ऱ्यान्डम भ्यालु लिने रेन्ज चाहिँ धेर हुन्छ। सो जब एनको भ्यालु वान हुन्छ, तब के हुन्छ त यहाँ? Two to the power one minus one भनेको वान हुन्छ। जेरो र वानको बिचमा एउटा ऱ्यान्डम भ्यालु लिन्छ उसले, इन्टिजर भ्यालु लिन्छ। सो त्यसमा चाहिँ के भयो त? कम चोइसेस भयो, दुइटा मात्रै चोइस भयो। तर जब सेकेन्ड ट्राईमा पनि फेल खान्छ, एनको भ्यालु चाहिँ जब टू पुग्छ, तब कतिवटा चोइस हुन्छ त? टूको पावर टू भनेको फोर माइनस वान भनेको थ्री। जेरो, वान, टू, थ्रीको मध्येबाट एउटा भ्यालु चुज गर्छ। सो त्यसरी चाहिँ as n increases, range for random number increases भनेको चान्सेस अफ कोलिजन डिक्रिजेस। यसरी चाहिँ ऱ्यान्डम एमाउन्ट अफ टाइम पर्खेर उसले लिमिट रिच गरुन्जेलसम्म चाहिँ यही प्रोसेस दोहोऱ्याइरहन्छ। सो उसले टिडब्लु टाइम पर्खिसकेपछि फेरि फ्रेम पठाउँछ, फेरि पर्खिन्छ, फेरि एक्नोलेजमेन्ट खोज्छ, पायो ओके, पाएन फेरि रिपिट गर्छ ब्याकअप भ्यालु बढाएर। सो यसरी चाहिँ प्योर एलोहा काम गर्छ। यसमा चाहिँ के छ त? Random amount of time wait गरिरहेछ। सो ऱ्यान्डमनेसको कारण यसको एफिसियन्सी अलिक कम हुन्छ है त। सो अब बुझौँ कन्सेप्ट भल्नरेबल टाइमको। भल्नरेबल टाइम भनेको के हो त? Possibility, time frame between which collision possibility is high। यसको मिनिङ च्यानल चाहिँ ससेप्टेबल टु कोलिजन छ कुन टाइम फ्रेमभित्र है त। Let's say है त, मसित टिटी भनेको फ्रेम ट्रान्समिसन टाइम भनेको इच फ्रेमको इक्वल ट्रान्समिसन टाइम छ भनेर हामीले यहाँनिर कन्सिडर गरेको हुन्छ है त। सो तिनवटा सिस्टम छ, S1, S2, S3, र उनीहरूले फ्रेम पठाइरहेको छ है त। सो मैले फ्रेम वान पठाएँ, फ्रेम टू सिस्टम टूले पठायो, सिस्टम थ्रीले फ्रेम थ्री पठायो। यसभित्र कोलिजन हुन सक्ने टाइम कहाँ कहाँ छ त? सो फ्रेम वान यहाँबाट स्टार्ट गर्यो, यहाँनिर एन्ड भयो होइन। फ्रेम टू यहाँबाट स्टार्ट भयो। What if मैले फ्रेम वान चाहिँ थोरै अलिकति यतापट्टिबाट पठाएको थिएँ भने? सो what if frame वानको ट्रान्समिसन चाहिँ टिटी योवाला लाइनभन्दा अलिकति यताबाट सुरु भएको थियो भने यहाँनिर कोलिजन हुन सक्थ्यो। सिमिलरली फ्रेम थ्रीको ट्रान्समिसन पनि यसको थोरै अगाडि भएको थियो भने यहाँनिर कोलिजन हुन सक्थ्यो र यहाँनिर कोलिजन हुन सक्थ्यो होइन त। सो टिटी छ हाम्रो फ्रेम ट्रान्समिसन टाइम, अर्को फ्रेमको लागि पनि त्यति नै छ। सो हाम्रो भल्नरेबल टाइम, सिस्टम सबसे धेरै ससेप्टेबल टु कोलिजन कतिखेर हुन्छ त? ट्वाइस अफ टिटी भनेको यो टाइम फ्रेमदेखि यो टाइम फ्रेमसम्म, होल टाइम फ्रेमसम्म चाहिँ त्यो भल्नरेबल टाइम हो त्यो सिस्टमको लागि। सो हामीले फ्रेम ट्रान्सफर गर्दा चाहिँ ठ्याक्कै मिलाएर ट्रान्सफर गर्नु पर्यो। तर हामी यहाँ के गरिरहेको छौँ त? Random amount of time wait गरिरहेको छौँ। हामीलाई थाहा हुँदैन कतिखेर सिस्टम चाहिँ फ्री छ, कतिखेर कुन फ्रेम पठायो अर्को सिस्टमले, त्यो कुरो थाहा हुँदैन। यो कारणले के छ त? Because of randomness 18% मात्रै एफिसियन्सी हुन्छ प्योर अलोहाको। अब हेरौँ स्लटेड अलोहा भने के हो है त। सो स्लटेड अलोहामा चाहिँ के छ त? टाइम चाहिँ डिस्क्रिट भनेको टाइमलाई चाहिँ डिभाइडेड इन्टु टाइम स्लट्स। अघिकोमा के थियो? कन्टिन्युस थियो, ऱ्यान्डमली वेट गरेर जुनसुकै टाइममा पनि कुनै पनि स्टेसनले चाहिँ फ्रेमहरू पठाइरहेको थियो। तर स्लटेडमा के छ त? टाइमलाई पनि टाइम स्लटमा डिभाइड गरेको छ। सो हरेक फ्रेमको लागि इक्वल हुन्छ टिटी भनेर अघि मैले कन्सिडर गरिसकेको छ होइन। यसको फिगर कस्तो छ त हेरौँ है त। सो सिस्टम वान छ, सिस्टम टू छ, सिस्टम थ्री छ। सो टाइम स्लटमा डिभाइड गरेको छ, मतलब यो एउटा स्लट वान भयो, स्लट टू भयो, स्लट थ्री भयो। सो कुनै पनि स्लटको स्टार्टिङ फेजमा मात्रै सिस्टमले फ्रेम पठाउन पाउँछ, यो डिफ्रेन्स है त। स्लटेड अलोहामा के छ त? स्टार्ट अफ टाइम स्लटमा मात्रै त्यो सिस्टमले फ्रेम पठाउन पाउँछ। अर्को टाइम स्लटको स्टार्टमा मात्रै नेक्स्ट सिस्टमले पठायो या त त्यही सिस्टमले पठाउन पाउँछ, अर्को टाइम स्लटको स्टार्टमा मात्रै पठाउन पायो। अब यसमा डेन्जर कहाँ छ त? What if system वानले चाहिँ ठ्याक्कै नेक्स्ट टाइम स्लटको स्टार्टमा जब सिस्टम टूले पठाएको छ त्यति बेला पठायो भने चाहिँ कोलिजन हुने चान्सेस हुन्छ। सो तर यसमा के घट्यो त? यसरी कोलिजन हुने चान्सेसहरू चाहिँ घट्यो कि अलिकति ढिला पठाएर, कुनै पनि टाइम स्लटको अलिकति ढिला पठाएर कोलिजन हुने चान्सेस चाहिँ घट्यो। यसको मिनिङ के भयो त? भल्नरेबल टाइम चाहिँ ठ्याक्कै हाफ भयो क्या। सो भल्नरेबल टाइम भनेको कति हुने भयो त? यहाँदेखि यहाँसम्म मात्रै टिटी मात्रै हुने भयो। सो मैले यसरी चाहिँ पठाउन पाउँदिनँ, कि त यसरी पठाउनु पऱ्यो कि त यसरी पठाउनु पऱ्यो। यसरी पठायो भने कोलिजन स्योर हुन्छ, यसरी पठायो भने कोलिजन स्योर हुँदैन। सो हाम्रो अहिलेको भल्नरेबल टाइम जुन टु टाइम्स टिटी थियो, सो त्यो चाहिँ हाफ भयो। So vulnerable time equals to TT मात्रै भयो स्लटेड अलोहाको केसमा है त। सो यसमा लेखेको पनि छ, station can only send frames at the beginning of a time slot है। Collision is possible only at the start of time slot। So कुनै पनि टाइम स्लटको स्टार्टमा मात्रै कोलिजन पोसिबल हुने भयो स्लटेड अलोहामा। So since vulnerable time is half, efficiency is almost double। So 37%को efficiency आउँछ स्लटेड अलोहामा। सो अहिले हामीले हेरिहाल्यौँ भल्नरेबल टाइमको केसमा कसरी डिफ्रेन्स आउँदो रहेछ प्योर र स्लटेडको, त्यो हेऱ्यौँ। सो कोलिजन कसरी कसरी आउन सक्ने रहेछ प्योर र स्लटेडमा, त्यो पनि हेऱ्यौँ। अब पोइन्ट वाइज डिफ्रेन्स हेरौँ, एक्जाममा लेख्न सजिलो हुन्छ है त। प्योर अलोहा इन्ट्रोड्युस भएको थियो 1970मा युनिभर्सिटी अफ हवाईमा र स्लटेड अलोहा त्यसको 2 वर्ष पछाडि इन्ट्रोड्युस भयो 1972मा। यो त सिम्पल फ्याक्ट भयो। सो अर्को प्योर अलोहामा के छ त? जब जब स्टेसनसित चाहिँ डेटा सेन्ड गर्नुपर्छ त्यति बेला उसले पठाइदिन्छ, पर्खिँदै नपर्खिकन। अघि हामीले फ्लो चार्टमा हेरेको थियौँ, त्यहाँनिर पर्खाएको थिएन, उसले पठाएको थियो, त्यस पछाडि एक्नोलेजमेन्टको लागि पर्खाएको थियो होइन। सो उसले पठाउनु परेको बेला पठाइदिइहाल्छ। तर स्लटेड अलोहामा चाहिँ के भन्छ त? Must wait until the start of next time slot। अर्को टाइम स्लटको स्टार्टसम्म चाहिँ त्यो सिस्टमले पर्खिनै पर्छ। अर्को टाइम is continuous, यसको मिनिङ टाइम स्लट डिभाइड गरेको छैन प्योर अलोहामा, तर स्लटेड अलोहामा time is divided into slots होइन। अर्को कुरा प्योर अलोहामा चाहिँ प्रोभाबिलिटी अफ सक्सेसफुल ट्रान्समिसन कम हुन्छ in comparison to slotted ALOHA है त। अर्को म्याक्स थ्रुपुट भनेको सबसे धेरै थ्रुपुट चाहिँ कतिखेर हुन्छ त? जीको भ्यालु हाफ हुँदा। यो वाला इक्वेसनमा जीको भ्यालु हाफ हुँदाखेरि 18% चाहिँ एफिसियन्सी हुन्छ प्योर अलोहाको। In comparison to that slotted अलोहाको चाहिँ 37% थ्रुपुट हुन्छ। म्याक्सिमम थ्रुपुट भनेको एफिसियन्सी त्यति हुन्छ है त। अर्को डिफ्रेन्स के थियो त? भिटीको भ्याल्यु प्योर अलोहामा ट्वाइस अफ टिटी हुन्छ र यसमा चाहिँ के हुन्छ त? भिटीको भ्याल्यु टिटी मात्रै हुन्छ, भलनरेबल टाइम कम हुन्छ है त। सो यति डिफ्रेन्सेसहरू चाहिँ एक्जाममा लेख्न हेल्पफुल हुन्छ भनेर यहाँ लेखेको छ। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.